रुसद्वारा नेपालमा ठूलो लगानी भित्रियो, नेपालको कायापलट गर्ने रुसी दूतावासको दाबी। कालापानी क्षेत्रमा पहिलो पटक पुग्यो सञ्चार, हेलिकप्टर मार्फत पुर्याइयो सञ्चार सामग्रीहरू। र भारतको सुरक्षा सम्झौतामा अमेरिकाले जनायो आपत्ति, भारतमाथि प्रतिबन्ध लगाउने अमेरिकाको धम्की। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। रुसले नेपालमा ठूलो लगानीको जलविद्युत आयोजना निर्माण गर्ने इच्छा व्यक्त गरेको छ। नेपालका लागि रुसका राजदूत एलेक्सी नोभिकभले ट्विटर मार्फत यस्तो सन्देश प्रवाह गरेका हुन्। रुसका दुई ठूला ब्याङ्क लान्टा र मस्को इन्डस्ट्रियल ब्याङ्कले नेपालको जलविद्युतमा लगानी गर्ने प्रस्ताव गरेको राजदूत नोभिकभले बताएका छन्। त्यस्तो लगानी सरकार सरकार बीचको सम्झौतामा गर्न चाहेको रुसी दूतावासले जनाएको छ। राजदूत नोभिकभले नेपालमा जलविद्युत उत्पादन र वितरण सम्बन्धी कानुनी व्यवस्था तथा क्षेत्रीय बजारको सम्भावनाबारे नेपाल सरकारसँग छलफल भइरहेको बताएका छन्। उनले प्रारम्भिक चरणमा पाइलट प्रोजेक्टका रूपमा कुनै आयोजनामा लगानी गर्ने र बजारको अवस्था बुझेर सरकारी र निजी दुवै क्षेत्रलाई नेपालमा लगानीका लागि प्रोत्साहित गरिने राजदूत नोभिकभले बताएका छन्। झण्डै एक वर्षदेखि सञ्चारविहीन कालापानी क्षेत्रमा हेलिकप्टर मार्फत सोलर ढुवानी भएको छ। दार्चुलाको लामो समयदेखि सञ्चारविहीन बनेको कालापानी नजिकको ब्यास गाउँपालिका 1 छाङ्रुमा रहेको स्काई टावर सञ्चालनमा ल्याउन प्रयास भइरहेको छ। छाङ्रु स्थित स्काई टावर सञ्चालनका लागि नेपाल टेलिकम दार्चुलाका प्रमुख कृष्णबहादुर गुरुङ मङ्गलबार हेलिकप्टर मार्फत छाङ्रु पुगेका थिए। कांग्रेस सहमहामन्त्री एवं पूर्व परराष्ट्रमन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको प्रतिनिधिमण्डलले दिल्लीमा भाजपा अध्यक्ष जयप्रकाश नड्डालाई भेटेर प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाका तर्फबाट नेपाल भ्रमणको निम्तो दिएको छ। नड्डाले नेपाल भ्रमणका लागि इच्छुक भएको भन्दै उपयुक्त समयको पर्खाइमा रहेको जवाफ दिएका थिए। महतसहित नेताहरू उदय शमशेर राणा र अजय चौरासियाको टोलीले बिहिबार नड्डा र विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले लगायतका नेताहरूसँग भेट गरेको हो। टोली बिहिबार नै दिल्ली पुगेको थियो। दुई पार्टी र देशबीच एकअर्कालाई नजिकबाट बुझ्न यो भ्रमण भएको विषयमा छलफल भएको पनि उनले बताए। दुई देशबीच पनि समानता र सम्मानका आधारमा सम्बन्ध अघि बढाउनुपर्ने भन्नेमा भाजपा अध्यक्षज्यूको जोड थियो। हामीले पनि त्यही भन्दै आएका थियौँ। दुई देशका जनताको सांस्कृतिक सम्बन्धका विषयमा पनि हामीबीच छलफल भयो, डाक्टर महतले भने। नेता राणाले भेटवार्तामा दुई पार्टीको सम्बन्ध विस्तारबारे सौहार्दपूर्ण छलफल भएको ट्विटरमा लेखेका छन्। उनले लेखेका छन्, दुई पार्टी सम्बन्ध विस्तारका बारेमा हामीहरूबीच सौहार्दपूर्ण कुराकानी भएको थियो। भाजपाले दुई पार्टीबीच विभिन्न आशयमा सम्बन्ध सुदृढ गर्ने विषयमा अन्तर्क्रिया भएको जनाएको छ। अध्यक्ष नड्डाले नेपाल भारत सम्बन्ध थप सुदृढ गर्नुपर्ने विषयमा जोड दिएको भाजपाले ट्विटरमा जनाएको छ। नेपाली प्रतिनिधि मण्डलले शुक्रबार भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्कर र भाजपाका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने तय भएको छ। यसैगरी टोलीले शनिबार उत्तर प्रदेशको लखनऊ पुगेर मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। भारतले रुससँग S-400 missile प्रतिरोध प्रणाली खरिद गर्ने निर्णय गरेको प्रति अमेरिकाले आपत्ति जनाएको छ। रुससँग S-400 Triumph missile रक्षा प्रणाली खरिद गर्ने निर्णय दुई देशबीचको सम्बन्धमा समस्या बनेर अगाडि आएको बताएकी छन्। उनले यो सम्झौता सुरक्षाको हिसाबले कसैको हितमा नभएको बताएकी छिन्। द हिन्दूको रिपोर्ट अनुसार अमेरिकी उपविदेश मन्त्री वेन्डी शर्मनले नयाँ दिल्लीमा पत्रकारहरूसँग कुरा गर्दै भनिन्, जुन पनि देशले S-400 को प्रयोग गर्ने निर्णय गर्छ ती देशहरूको विषयमा हाम्रा नीतिहरू यसअघि नै सार्वजनिक रहेका छन्। हामीलाई लाग्छ कि यो खतरनाक छ र यो कसैको पनि सुरक्षाको हितमा छैन। उनले S-400 प्रयोग गर्ने देशहरूसँग अमेरिकाले यसअघि जस्तो नीति लिएको थियो, भारतसँग पनि उस्तै नीति लिने बताएकी हुन्। वेन्डी शेरमनको यो भनाइसँगै अमेरिकाले भारतमाथि प्रतिबन्ध लगाउन सक्ने आशंका बढेको छ। अमेरिकाले यसअघि रुसको S-400 missile प्रतिरक्षा प्रणाली खरिद गरेका कारण टर्कीमाथि प्रतिबन्ध लगाइसकेको छ। उपविदेश मन्त्री शर्मनको अमेरिकाको नीति स्पष्ट रहेको भनाइले भारतमाथि पनि प्रतिबन्ध लाग्न सक्ने आशंका बढेको हो।
यद्यपि उनले भारत र अमेरिकाको सम्बन्ध बलियो भएकाले यो विषय आपसमा सुल्झाइने आशा व्यक्त गरिन्। स्रोतका अनुसार वेन्डी शेरमनले भारतीय विदेश सचिव हर्ष श्रृङ्गलासँग पनि यस विषयमा कुरा गरेकी थिइन्। भारतीय रक्षा सचिव अजय सिंह पनि अमेरिकी रक्षा नीति समूहको बैठकका लागि छिट्टै वासिङटन जाँदैछन्। त्यहाँ पनि यो विषयमा चर्चा हुनेछ। अमेरिकाले यसअघि पटक पटक भारतले रुससँग गरेको यो सम्झौताले अमेरिका भारत रक्षा साझेदारी खतरामा पर्न सक्ने बताउँदै आएको छ। वेन्डी शेरमनका अनुसार भारतमाथि प्रतिबन्ध लगाउने विषयमा निर्णय राष्ट्रपति जो बाइडेन र विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले गर्नेछन्।